इकु नामले परिचित चर्चित कलाकार सुलेमान शंकर अर्थात् इकु पक्राउ परेका छन्। कलाकार भिसामा युरोप पठाउँछु भनेर विभिन्न व्यक्तिलाई ठगी गरेको आरोपमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले इकुलाई बुढानीलकण्ठबाट पक्राउ गरेको हो। इकुले विभिन्न देशहरूमा हुने नेपाली सांस्कृतिक कार्यक्रमहरूमा आवश्यक पर्ने कलाकारको रूपमा गैर कलाकारलाई कलाकार बनाएर क्यानाडा, अस्ट्रेलिया तथा युरोपका अन्य देशहरूमा लैजाने भन्दै ठगी गरेको पाइएको ब्युरोले जनाएको छ। उनले सञ्चालन गरेको एसएमएस फिल्म प्रालीको नाममा ग्लोबल I'm बैंकमा रहेको खातामा प्रति व्यक्ति 15 देखि 20 लाख रकम जम्मा गर्न पाइएको प्रहरी अनुसन्धानबाट खुलेको छ। कलाकार भिसामा लैजान्छु भन्दै पैसा लिएका व्यक्तिहरू जान नपाएपछि प्रहरी सम्पर्कमा पुगेको सीआईबीले जनाएको छ। विदेशी मुलुकमा भिसा प्रायोजनको लागि आवश्यक पर्ने बैंक स्टेटमेन्ट लगायतका कागजातहरू समेत नक्कली बनाउने गरेको र रकम जम्मा गर्ने पीडितहरूले सोधपुछ गर्दा विदेशमा कार्यक्रमको लागि तयार हुँदैछ, तयार भएपछि खबर गर्छु भनेर इकु सम्पर्कविहीन भएका थिए। पक्राउ परेका इकु विरुद्ध ठगीको कसुरमा काठमाडौँ जिल्ला अदालतमा 5 दिनको म्याद लिएर अनुसन्धान अगाडि बढाएको प्रहरीले जनाएको छ। उनलाई कलाकार भिसामा युरोप पठाउँछु भनेर विभिन्न व्यक्तिलाई ठगी गरेको आरोपमा केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गरेको एसएसपी होमेन्द्र बोगटीले जानकारी दिए। इकुको पक्राउको विषयमा एसएसपी होमेन्द्र बोगटीले भनेका छन्, शङ्करले आफूले सञ्चालन गरेको एसएमएस फिल्म प्रालीको नाममा ग्लोबल I'm bank लिमिटेडमा रहेको खातामा प्रति व्यक्ति 15 देखि 20 लाखसम्म रकम जम्मा गर्न लगाउने तथा विदेश जान तयार मानिसहरूले खातामा रकम जम्मा गरिसकेपछि रकम जम्मा गर्ने व्यक्तिहरूले कलाकार भिसामा विदेशी मुलुकमा भिसा प्रायोजनको लागि आवश्यक पर्ने बैंक स्टेटमेन्ट लगायतका कागजातहरू समेत नक्कली बनाउने, रकम जम्मा गर्ने पीडितहरूले भिसा तथा जाने मितिको बारेमा सोधपुछ गर्दा विदेशमा कार्यक्रमहरूको लागि तयार हुँदैछ, तयार भएपछि खबर गर्छु भनी पीडितहरूलाई लामै समयसम्म झुलाई सम्पर्कबाट बाहिर रही ठगी गरेको रहेछ। इकुको परिचय पाउनुअघि कलाकार सुलेमान शङ्करले फिल्म युद्ध र टेलिफिल्म थोरै भए पुगेसरीमा काम गरिसकेका थिए। मेरी बासेमा आएपछि इकुबाट उनी थप चर्चामा आएका थिए। छोटो समयमा इकुको नामबाट प्रसिद्धि कमाएका सुलेमान शङ्करले एक अन्तर्वार्तामा आफू इकु बनेको विषयमा रोचक तथ्य बताएका थिए। उनले भनेका थिए, धेरैले मलाई इकु बनेर अभिनय यात्रा थालेको भन्ठान्दा रहेछन्। इकु बन्नुभन्दा पहिले नै मैले धेरै फिल्म र टेलिफिल्ममा अभिनय गरिसकेको थिएँ। एकपल्ट केदार घिमिरे माग्ने बुढा र सीताराम कट्टेल धुर्मुसले मेरी बादशाहका लागि जङ्गली मान्छेको चरित्र निर्वाह गर्न भन्नुभयो। घर गएँ। जङ्गली मान्छेको अभिनयका लागि ऐनामा बडी ल्याङ्ग्वेज रिहर्सल गर्दा गर्दै आकाशमा इकु दिमागमा आयो। यो कुरा धुर्मुस र माग्ने बुढालाई सुनाए। उहाँहरूले मन पराउनु भयो। त्यसपछि इकु भए।